पुष्पकमल दाहाल प्रचण्डले के भन्नुभयो भने देशमा जेलेन्स्की उत्पादन गरिँदैछ। को हो त्यो भने?
हजुर, जेलेन्स्की उहाँहरू आफै हो। जेलेन्स्की भने त नेपाली काङ्ग्रेस हो को नेता हो, एमालेको नेता हो, प्रचण्ड स्वयं हो। किन भन्दा अब अमेरिका र चाहिँ के अरे जेलेन्स्की चाहिँ जन्माएको त अमेरिकाले हो, हामी देखाएको छ नि प्रश्न। किन भन्दा ऊ चाहिँ नाटोमा जाने कुरा सहमत भइसकेपछि अब यता अब केही अब प्रान्तहरू त उसले लिँदै थियो रसियाले, रसियाको र उसको त किन हिजो रसियाले नै एउटै, तिनीहरू त अब सोभियत सङ्घको बेला एउटै राज्य एउटै देश थियो, एउटै अङ्ग हुन् तिनीहरू। पछि चाहिँ अब विघटित भइसकेपछि जसरी उसले उपयोग गर्यो अमेरिकाले आफ्नो नजिकमा ल्याएर अब छिमेकीलाई चाहिँ अब गर्न सकेपछि अब यता आफूलाई शक्तिशाली ठान्ने रुसले आक्रमण गर्यो, उनीमाथि चाहिँ दमन गर्यो होइन, त्यत्रो अब भनौँ विश्वयुद्धकै रूपमा जाला भन्ने जस्तो भयो। र त्यसको पछाडिको मुख्य कारण जेलेन्स्की जन्माउने अथवा रुस युक्रेन युद्धको मुख्य कारक तत्त्व भनेको अमेरिकी साम्राज्यवाद हेर्नुहोस्। त्यसो भएर त्यो जेलेन्स्कीलाई जन्माएको त्यो न युक्रेनले हो न रसियाले, त्यो अमेरिकाले हो। त्यसो भएर अमेरिकाले त यिनीहरूलाई बनाइसकेको छ। किन भन्दा संसारमा कसैले पनि अब अहिले त गर्दैनन्। यही भारत तपाईँको चाहिँ दक्षिण एसियामै श्रीलङ्काबाट आउट गर्दैका हुन् त्यो एमसिसीलाई बारात्मक अथवा व्याख्यात्मक गरेर वकिललाई राखेर चाहिँ पास हुन सबभन्दा पहिलो एक नम्बरमा चाहिँ गर्ने भनेको प्रचण्डजी हो। तत्कालीन माओवादी केन्द्रका नेता हुनुहुन्थ्यो, भू प्रधानमन्त्री हुनुहुन्थ्यो, उति बेला प्रधानमन्त्री शेरबहादुर देउवाजी हुनुहुन्थ्यो क्या होइन। भइसक्यो के हो भन्नुहुन्छ भने अब त्यो पहिला नेपाली काङ्ग्रेसकै सरकारले अनि त्यो कार्कीजी गएर चाहिँ अर्थमन्त्री हुँदाखेरि अमेरिकी व्हाइट हाउसमा गएर चाहिँ उहाँले त्यो सम्झौता गरिसक्नु भएको थियो। त्यसपछि चाहिँ संसदको दुई तिहाई बहुमत चाहिने भएको हुनाले एमालेको सरकारले अथवा केपी ओलीको प्रधानमन्त्री हुने बेला युवराज जो खतिवडा हुनुहुन्थ्यो उहाँ अर्थमन्त्री, उहाँले चाहिँ टेबल गर्नुभयो संसदमा, हेर्नुहोस् पारिदिनु सकेका थिएन, दुई तिहाई पुगेका थिएन। पछि चाहिँ प्रचण्डकै पहलमा नेपाली काङ्ग्रेसलाई त उहाँले प्रधानमन्त्री बनाउनु भएको थियो, भइसकेपछि सहमत भएर त्यो पारित भयो। त्यसो भएर जेलेन्स्की भने त पहिलो त प्रचण्ड हो, दोस्रो केपी, तेस्रो चाहिँ देव अरू अरू हुनु होला। त्यसो भएर उहाँहरूले जनतालाई ढाँटेर हाउ देखाएर गर्ने कुरा किन हुनुहुन्छ भने मैले एमालेको सचिवालय बैठक सुने देखेँ अस्ति महाश्री शङ्कर पौडेलले भन्दै हुनुहुन्थ्यो राष्ट्रियताको सवालमा स्वाधीनताको सवाल झेसी जन्म गरेर राखेका छन् भन्ने कुरा गर्नुभयो। उहाँहरूले पहिला राष्ट्रको कुरा गर्ने बेला महाकाली सन्धि हामीले गरेका हौँ, गल्ती गरेका छौँ भन्ने काहीँ गरेका छन् उसले एमालेहरूले, केपीजीहरूले, तिनीहरूले। किन भन्दा महाकाली सन्धि पछि नै नेपालको वाम आन्दोलनमा चाहिँ राष्ट्रघाती र राष्ट्रवादी देश अथवा देशभक्त र चाहिँ देशघातीहरूको।